नमस्ते आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 7 खाँचीकोटको चुनढुङ्गा उत्खननमा आएका छौँ। यो चुनढुङ्गा उत्खनन लामो समयदेखि यसरी एउटा पर्यटकीय क्षेत्र अर्थात् जुन सुपादेउराली मन्दिरको नजिकै हिल स्टेसन जस्तो एउटा जुन पर्यटकीय गन्तव्य सँगै पिकनिक स्पोटहरू लगायतको क्षेत्रमा यसरी चुनढुङ्गा उत्खनन गरिएको छ। यो चुनढुङ्गा उत्खनन हामीले विगत 8 वर्षदेखि निरन्तर रूपमा आवाज उठाउँदै आइरहेका छौँ। चुनढुङ्गा उत्खननले आजसम्म जिल्लाको लागि समग्र यहाँको स्थानीय तह, यहाँको चाहिँ अन्य जुन स्थानीय व्यक्तिहरूलाई, जुन स्थानीय सङ्घ संस्थाहरूलाई कुनै पनि एउटा पनि लाभ छैन। यो निश्चित कुनै व्यक्तिको स्वार्थको लागि खानी उत्खनन गरिएको छ। यो खानी एउटा लामो समयदेखि जुन अहिले लुम्बिनी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले सञ्चालन गरेको यो चुनढुङ्गा खानी हो। यो चुनढुङ्गा खानीको कारणले आज यो क्षेत्र जुन धार्मिक क्षेत्र भोलि एउटा चाहिँ कुरूपमय हुने अवस्था छ। सँगै यो जुन नजिकको बस्तीहरूमा यो क्षेत्रबाट मुहान, खानेपानीका मुहानहरू जाने गर्छन्, यो मुहानहरू लगभग अब सुक्ने अवस्थामा पुगेको छ। यो जुन चुनढुङ्गा खानीको जुन एउटा चर्चाको विषय बनिरहेको छ, अनेक मिडियाहरूमा हरेक कुरामा यसको एउटा जुन आवाज उठाइरहेको छ, या त बौद्धिक लेभलको व्यक्तिहरूले यो चुनढुङ्गा एउटा धार्मिक पर्यटकीय क्षेत्रमा यसरी चुनढुङ्गा उत्खनन गर्ने गलत हो। सँगै यदि चुनढुङ्गा उत्खनन भए पनि राज्यद्वारा गरिनु पर्यो, कम्पनी सञ्चालन जिल्लामै गर्नु पर्यो भनेर एक किसिमको आवाज पनि आइरहेको छ। यो अवस्थामा हामी निरन्तर वर्षौँ वर्ष यहाँ चाहिँ रिपोर्टिङ गर्न यो ठाउँमा आइरहन्थ्यौँ। गत वर्ष आउँदा थोरै काटिन्थ्यो, अर्को वर्ष धेरै हुन्थ्यो। त्यसै गरी अहिले पनि यो अवस्था चाहिँ देख्न सक्नुहुन्छ। यो तल एकदम गहिराइमा ल्याएर यसरी डाउन गरिएको छ। यो क्षेत्रबाट चुनढुङ्गा उत्खनन गरिएको छ। जुन चुनढुङ्गा उत्खनन गरिएको क्षेत्रमा तपाईँलाई देखाइरहेका छौँ। यो अवस्थामा अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 7 मा चुनढुङ्गा उत्खनन छ। यहाँका अनेक राजनीतिक दलले केही समय पहिला यहाँको नेपाली काङ्ग्रेसले हामीले चुनढुङ्गा उत्खनन बन्द गर्छौँ भनेर एउटा यहाँको जुन एउटा वाचा पत्र सार्वजनिक गरेको थियो। त्यसै गरी नेकपा एमाले यहाँको जुन यो खानी उत्खनन गलत छ, यो चाहिँ व्यक्तिगत स्वार्थमा यो हुनुहुँदैन भनेर हामीले मागेको खानीको तपाईँको धारणा के हो भन्ने धारणा पनि उहाँ नेकपा एमाले हामीलाई दिएको थियो। त्यो सँगै अनेक यहाँका अन्य राजनीतिक दलले बाहिर देखाउँदो रूपमा चुनढुङ्गा बन्द हुनुपर्छ भन्ने जस्तो एउटा शब्द दिन्छन् भने भित्री रूपमा यहाँका कुनै पनि राजनीतिक दलको सङ्घर्ष र कुनै पनि राजनीतिक दलले बन्द गर्नुपर्छ भन्ने अवस्था देखिएको छैन। त्यसै गरी अहिले नयाँ बनेको बालेन सरकार गठन भएको करिब अब एक महिना हुन थाल्यो। जुन चुनढुङ्गाको अवस्था पहिला पनि हामीले तपाईँलाई भिडियोमा देखाएका थियौँ। चुनढुङ्गा ओभरलोड रूपमा हाम्रो पहाडको क्षमता अनुसार टिप्परको क्षमता 12-13 टन हो भने यहाँ 24-25 टन बोकेर टिप्पर हुइकिने गर्छन्, जसको कारणले गोरसिंगे सन्धिखर्कको हाइवे सडक खण्ड ध्वस्त भएको छ। सँगै जुन क्षेत्रमा हामीले उक्त क्षेत्रमा यो टिप्परहरू कसरी रन्किन्छन्, किन यहाँको प्रहरी प्रशासनले रोक्दैन भन्दै गर्दा टिप्पर चालकहरूले जो मासिक 1000 रुपियाँ दिन्छौँ प्रहरी प्रशासनलाई, त्यसरी हिँड्छौँ भन्ने जुन एउटा उहाँको जुन एउटा अभिव्यक्ति, उहाँको चाहिँ एउटा शब्दहरू पनि हामीले सामाजिक सञ्जालमा राखिसकेका थियौँ। यो अवस्थाले चुनढुङ्गा खानीको कारणले अर्घाखाँचीमा सुपा देउराली आउने भक्तजनलाई एकपटक सोच्न बाध्य भएको छ टिप्पर आतङ्कको कारणले। यो अवस्था छ यो अर्घाखाँची जिल्लाको चुनढुङ्गा खानीको कारणले। खानीको कुनै पनि यहाँको एउटा स्थानीय तहसँग सम्झौता छैन। दर्शक महानुभावहरू, उक्त क्षेत्रमा जुन वार्डसँग कुनै पनि समन्वय छैन, यहाँको स्थानीय तहसँग कुनै पनि समन्वय छैन, यहाँको रिपोर्ट पनि फर्जी गराइएको भनेर जिल्ला प्रशासन कार्यालयमा पनि उजुरी परेको छ। तर जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले यो विषयमा एक एक वर्ष बित्दा पनि छानबिन गर्न सकेको छैन। यहाँको स्थानीय तहलाई बारम्बार रूपमा यो खानीबाट आखिर आज बाँकी खोलाको एउटा सामान्य खोलाबाट वार्षिक 30-35 लाख रुपियाँ राजस्व आउने, यत्रो ठुलो उत्खननबाट चाहिँ राजस्व किन नआउने भन्दा स्थानीय तहका जनप्रतिनिधिहरू पनि लाचार बनेर बसेको अवस्था छ। यहाँ हामीले बुझेअनुसार जुन आजको मितिभन्दा पहिला खानी सञ्चालनका लागि यहाँका जिल्ला प्रमुख जिल्ला अधिकारीबाट ल्याएर उपल्लो स्तरमा लगेका व्यक्तिहरूलाई खानी सञ्चालकहरूले नै सरुवा गराएर ल्याउँछन् भन्ने हामीले व्यापक रूपमा जनताबाट सुन्ने गर्छौँ। यो अवस्था जुन सबै देखाउनेछौँ हामीले, यो क्षेत्र पहिला यो जुन नजिकैको हिल स्टेसन लगायतको क्षेत्रमा एउटा पहाडी क्षेत्रमा एउटा पर्यटकीय क्षेत्रमा यसरी उत्खनन गरिएको छ। यो अर्घाखाँचीका समग्र अहिले क्षणिक रूपमा नजिकै यो सन्धिहरूका साथ र यहाँको स्थानीयलाई एउटा चाहिँ समस्याको विषय भए पनि दीर्घकालीन रूपमा यसले सबैलाई समस्या उत्पन्न गर्नेछ। त्यसैले यो खानी पूर्ण रूपमा बन्द हुनुपर्दछ भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। यहाँको बुद्धिजीवी, यहाँको जुन एउटा सचेत नागरिकहरू यो खानी बन्दको माग गरिरहेका छन् भने केही निजी व्यक्तिगत स्वार्थ, जुन आफ्नो व्यक्तिगत स्वार्थको लागि जसले यो खानीबाट यो उत्खनन, यो पर्यटकीय क्षेत्र, यो एउटा जुन धार्मिक एउटा देवभूमिबाट चाहिँ जुन उत्खनन गरिरहेको छ त्यो क्षेत्रमा उत्खनन गर्ने केही व्यक्ति, सीमित व्यक्तिले फाइदाको नाममा अनेक पावर र पहुँचको नाममा यो खानी उत्खनन भइरहेको छ। हामीले यही भिडियो मार्फत हामीले जानकारी गराउन चाहन्छौँ। अर्घाखाँची जिल्लाका अहिले नवनिर्वाचित हरिप्रसाद भूषालजी लगायतका व्यक्तिहरू मन्त्रालय अनेक ठाउँ धाएको देख्छौँ। यदि अर्घाखाँचीमा यो अवस्था उहाँले हिजो बिहान सञ्जालमा लेख्ने गर्नुहुन्थ्यो, उहाँले खानी गलत छ भनेर बोल्दै गर्नुहुन्थ्यो, यो अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो मुद्दा बोक्न सक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो खानी बन्द गर्न सक्दैन। यो जुन एउटा राष्ट्रिय वनमा निजी व्यक्तिहरूले एउटा चाहिँ सीमित व्यक्तिगत फाइदाको लागि उत्खनन भएको खानी बन्द गर्न सक्दैन भने यहाँको अन्य राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादी जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तै हो भनेर हामीले अब एक महिना भइसक्यो करिब करिब सरकार गठन भएका, हामीले 2 महिना बाँकी हेर्नेछ, 3 महिनापछि उहाँलाई पनि यो ट्र्याक लाग्नेछ। त्यसैले त्यहाँभन्दा पहिले नै यो खानी बन्द होस्। यो क्षेत्र एउटा पर्यटकीय क्षेत्र, हिल स्टेसन, राज्यले अनेक लगानी गरेको स्टेसन, हिल स्टेसन लगायतको क्षेत्र एउटा पर्यटकीय पर्यटनबाट चाहिँ हामीले धेरै आम्दानी कमाउन सकिन्छ। यहाँको स्थानीय एउटा युवा सञ्चारकर्मी पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँबाट हामीले अलिकति यो क्षेत्रमा उहाँ जुन यो यही क्षेत्रको एउटा बासिन्दा हो, यहाँको विषयमा उहाँ के भन्नुहुन्छ त उहाँसँग थोरै कुरा गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद। यो जुन
जुन अहिलेको परिस्थिति यो खाँचीको चुनढुङ्गा खानीको विषयमा तपाईँले बारम्बार सामाजिक सञ्जालमा पनि लेख्दै गर्नुहुन्छ, यो क्षेत्र यो बस्ती हिजो कस्तो थियो, कसरी, यसको विषयमा अलिकति थोरै जानकारी गराइदिनुहोस् न।
यो तिनपाने यो सामुदायिक वन पहिला थियो र त्यसपछि यो 2069-70तिर यहाँ चुनढुङ्गा ल्याउने तयारी गरियो। हामीले यो चुनढुङ्गा ल्याउँदै गर्दा पनि यसको विरुद्धमा चाहिँ यो जनताको हितमा छैन र समाजको हितमा छैन भनेर सुरुवाती दिनदेखि नै विरोध जनाउँदै आएका थियौँ। आजसम्म लगभग 13 वर्षसम्म आइपुग्दाखेरि हामीहरूले यो पहाडको जति पनि यो खनिज चुनढुङ्गा थियो यो सबै सर्वत्र गुमाइसकेका छौँ। तर पनि यहाँ अझै पनि यो चुनढुङ्गा खनिँदैछ। यो बिचको बावजुदमा पनि हामीहरूले धेरै पटक लेख्दै आयौँ, बोल्दै आयौँ, तर पनि हाम्रो यो बोलीलाई चाहिँ कसैले सुन्न सकेन। यहाँ गाउँका ठुला ठालु भने नि जुन किसिमका यहाँ गाउँका यो चुनढुङ्गा सुरुवातमा जसले ल्याउनु भएको थियो उहाँहरू पनि अहिले चाहिँ चुपचाप भएको अवस्थामा देखिन्छ र पछिल्लो
भन्नाले जसले सञ्चालन गर्न लाग्नुभएको थियो उहाँहरू
हजुर, र हामीहरूले यो विषयमा चाहिँ निरन्तर बोल्दै लेख्दै आइरहँदाखेरि यो जुन किसिमको यो तिनपाने यो चुनढुङ्गा उत्खनन क्षेत्रमा छौँ यति बेला हामी, र यो क्षेत्र एउटा पर्यटकीय हिसाबले पनि अत्यन्तै उच्च भएको क्षेत्र हो। यहाँको ठ्याक्कै पारिपट्टि हिल स्टेसन अहिले निर्माणाधीन अवस्थामा रहेको छ। जुन किसिमको हिल स्टेसन यहाँ अत्यन्तै पर्यटकीय हिसाबले पनि अत्यन्तै उच्च भएको ठाउँ हो। र यतापट्टि सुपादेउराली मन्दिर जुन नेपालको सयौँ गन्तव्य स्थल मध्येको एउटा गन्तव्य सुपादेउराली मन्दिर पनि यहाँबाट धेरै टाढा छैन, लगभग 500-700 मिटरको दूरीमा होला। र यतापट्टि हेर्दाखेरि हाम्रो यो नरपानी पिकनिक स्पोट जुन सुपादेउरालीमा पूजाआजा गरिन्छ र त्यहाँको प्रसाद खानको लागि र त्यहाँ रम्न रमाउनको लागि चाहिँ त्यहाँ पिकनिक स्पोट पनि छ। त्यो पिकनिक स्पोट पनि यही क्षेत्रको परिधिको आसपासमा छ। यता हेर्दा खाँचीकोट दरबार पनि छ, त्यसै गरी स्कुल विद्यालय पनि छ। यो सबै यो यही धेरै भनेको अब अनुमानित रूपमा चाहिँ 500-700 मिटरको दूरीमा यो होला जस्तो लाग्छ मलाई।
यस क्षेत्र नजिकै क्षेत्रमा कति कति किलोमिटरको दूरीमा होला नि योहरू तपाईँले नाम लिएको?
यस्तो यस्तो चाहिँ एउटा पर्यटकीय हिसाबले पनि यति उच्च भएको ठाउँमा चाहिँ हामीहरूले पटक पटक चाहिँ यो पर्यटक प्रबन्धन गर्नुपर्छ, यो क्षेत्रमा त हामीहरूले पर्यटकलाई भित्राउन सक्नुपर्छ भन्दै गर्दाखेरि यो चुनढुङ्गा जुन किसिमले खनिरहेको छ र यो चुनढुङ्गाको विषयमा एउटा आइई सम्झौता पनि अलिकति गलत भएको चाहिँ पटक पटक हामीले भनिरहेका छौँ।
यो फर्जी भनेर जिल्ला प्रशासनमा केस पर्यो भन्ने छ नि, त्यो के होला तपाईँलाई जानकारी छ?
मलाई जहाँसम्म जानकारी भए अनुसार यो गत 2-3 वर्ष पहिले जुन किसिमको आइई सम्झौता भएको थियो, यो आइई सम्झौता पूर्ण रूपमा चाहिँ कृत्य छ। यो कृत्य सम्झौता यस अर्थमा छ, जुन एउटा होटलमा बसेर, एउटा रिसोर्टमा बसेर सीमित व्यक्तिहरू बसेर सम्झौता गरिएको छ, ताकि यो सम्झौता यहाँको ओडा भेला गरेर गर्नुपर्ने सम्झौतालाई चाहिँ एउटा निश्चित होटलको कोठामा बसेर गरिएको छ। र त्यो सम्झौता भइसकेपछि यो खाँचीकोटको जुन यो झिरखोली बराथुममा यो आइई सम्झौता भएको भनेर फेक रिपोर्ट चाहिँ दिएर चाहिँ यो खानी सञ्चालनमा आएको छ। यो कृत्य तरिकाबाट यो चलिरहेको छ र मैले यो विषयमा पनि
भन्नाले जुन रेस्टुरेन्टमा सम्झौता भयो भन्दाखेरि बाहिर भनेर नामलेख गराइयो,
हजुर बाहिर मतलब यो गाउँको एउटा यो
यसको यो केस गर्न पनि जानुभयो त यहाँको स्थानीयहरू,
यहाँको स्थानीयहरूले पनि दुई चारजनाले यसको विरुद्धमा आवाज उठाउनु भयो, तर चाहिँ यो सुन्ने निकाय भने सधैँ छालकाट गरेर आलटाल गरिरहेको अवस्था छ।
यहाँको प्रशासन, यहाँको स्थानीय त सबैले चाहिँ त्यो अवस्था देखाइएको छ।
हो, त्यो अवस्था देखाइएको छ।
के भन्न चाहनुहुन्छ जुन अहिले अबको नयाँ सरकारले यो के छ बन्द गर्ला, यो जुन अवैध रूपमा चलेका खानीहरू यसरी बन्द गर्ला जस्तो लाग्छ या लाग्दैन तपाईँलाई?
अब देशका विभिन्न ठाउँमा यस्तो अवैध रूपमा सञ्चालन गरिरहेका क्रसरका कुराहरू भयो, यस्ता अवैध रूपमा चाहिँ जुन कृत्य माध्यमबाट सञ्चालन गरिएको छ, एउटा चाहिँ सत्ता र शक्तिको पहुँचमा पावरमा चाहिँ जुन किसिमले चाहिँ यस्ता उद्योग धन्दाहरू सञ्चालन गरिएको छ, प्राय ठाउँमा धेरै ठाउँमा चाहिँ बन्द भएको।
चुनढुङ्गा खानीको कारणले हरेक यो अर्घाखाँची एउटा सन्धिखर्क साथको अवस्था मात्र नभएर समग्र जिल्लाको अवस्था भोलि दीर्घकालीन रूपमा ठुलो असर पर्नेछ। यो खानी पूर्ण रूपमा बन्द हुनुपर्छ कि राज्यले चलाओस्, होइन भने सीमित व्यक्तिले सीमित स्वार्थको लागि नचलोस्। यो भन्दै हामी आजको भिडियोबाट बिदा चाहन्छौँ। निरन्तर रूपमा अर्घाखाँचीमा भएको विसङ्गति जुन एउटा हाम्रो मातृभूमि दोहनका विरुद्धमा आवाज उठाइरहनेछौँ, यहाँको सम्बन्धित निकायलाई घचघचाउनेछौँ, हरेक सेक्टर हरेक क्षेत्रमा हामी चाहिँ धाउनेछौँ भन्दै आजको भिडियोबाट क्यामेरामा साथ दिने अशोक जियामसँगै म गुरुदेव खनाल पनि बिदा चाहन्छु। जय देश, जय जनता।